सबिज किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी घरमै मिठो, स्वस्थ र मुखै रसाउने मोमोको झोल बनाउन गइरहेका छौँ। मोमोको झोल यसरी घरमै बनाएर खाँदा यो फ्रेस हुनुको साथै हामीले आवश्यकता अनुसार बाक्लो वा पातलो झोल बनाएर खान सक्छौँ। यसको लागि पहिला मैले एउटा प्यान बसालेर 2 चम्चा तोरीको तेल हालेँ। तोरीको तेल तातिसकेपछि यसमा मैले जिराको दाना फुराएँ। जिराको दाना एकछिन भुटिसकेपछि मैले यसमा टिमुर हालेँ। टिमुरले झोललाई स्वादिलो बनाउनुको साथै यो स्वास्थ्यको लागि लाभदायक हुन्छ। अब टिमुर एकछिन भुटिसकेपछि मैले यसमा खुर्सानी पड्काएँ। खुर्सानी एकछिन भुटिसकेपछि मैले यसमा अदुवा लसुनको पेस्टलाई राखेर एकछिन भुट्छु। अदुवा लसुनको पेस्ट यसरी पहिल्यै भुट्दाखेरि झोल स्वादिलो हुने गर्दछ। अब मैले यसमा प्याजलाई राखेर एकछिन भुट्छु। त्यसपछि मैले यसमा टमाटर पनि हालेँ। टमाटर हालिसकेपछि मैले नुन हालेर यसलाई गलाउनको लागि एकछिन छोपेर पकाउँछु। हामीले आवश्यकता अनुसार पानी राखेर यसलाई अब 10 देखि 15 मिनट पकाउनु पर्ने हुन्छ। मैले यसलाई छोपेर बिच बिचमा चलाउँदै पकाउँछु। हामीले यसरी बिच बिचमा चलाएनौँ भने यो डढ्न पनि सक्छ। देखिसक्नु भएको छ, टमाटर गलिसकेको छ। अब मैले यसलाई एकछिन चलाएर फेरि पनि बसाल्छु। अब मैले झोलको लागि आवश्यक अरू सामग्रीहरू भटमास, बदम, तिललाई पनि भुट्न गइरहेको छु। मैले लगभग 1 कचौरा भटमासलाई लिएर भुटेँ। यसरी भटमास भुटिसकेपछि मैले सेतो तिललाई लिएर भुटेँ। हजुरहरूले अन्य खैरो वा कालो तिल पनि लिन सक्नुहुन्छ। तिल मजाले पड्केपछि यो पाकेको भनेर हामीले बुझ्नुपर्छ। देखिरहनु भएको छ तिल कस्तो मजाले पड्किरहेको छ। अब मैले 1 कचौरा बदमलाई लिएर भुटेँ। हामीले बदमलाई भुट्दा स्लो फ्लेममा भुट्नुपर्ने हुन्छ। अब मैले बदमलाई पनि भुटेर भ्याइसकेँ। हामीले अघि बनाएको टमाटरलाई मिक्सरमा ग्राइन्डिङ गर्न गइरहेका छौँ। मैले सबै टमाटरलाई मिक्सरमा हालेँ। टमाटरका साथसाथै मैले यसमा बदम, तिल र भटमासलाई पनि राखेर ग्राइन्डिङ गर्छु। यसरी हामीले झोल बनाउँदाखेरि हामीलाई कतिको मसिनो वा खस्रो मनपर्छ त्यो अनुसार हामीले झोल बनाउन सक्छौँ। मलाई चाहिँ अलिक खस्रो मनपर्ने भएर मैले अलिक खस्रो पिसेर झोल बनाएकी छु। हजुरहरूले मसिनो मनपर्छ भने यसलाई अझ एकछिन चलाएर यसलाई मिक्स गरेर मसिनो बनाएर खान सक्नुहुन्छ। धनियाँले यसको स्वाद मिठो हुने भएकोले मैले धनियाँ पनि हालेँ। अब मैले आवश्यकता अनुसार पानी राखेर यसलाई ग्राइन्ड गर्न गइरहेको छु। हामीले ग्राइन्ड गर्दा बिचमा रोकी रोकी मिक्सरलाई लोड नपर्ने तरिकाले ग्राइन्ड गर्नुपर्ने हुन्छ। देखिसक्नु भएको छ, मैले यतिको झोल बनाइसकेँ। हजुरहरूलाई अझ मसिनो मनपर्छ भने अझ पिस्न सक्नुहुन्छ। यो खानको लागि तयार छ। आहा, हेर्दै खाउँ खाउँ लाग्ने झोल बनिसकेको छ। मैले मोमो पनि बनाएर मोमो र झोल सँगै मिठो मानेर खाएँ। हजुरहरूले पनि बनाएर खानुहोस् है। मेरो च्यानल हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् है। केही कमी कमजोरी भए पनि भनिदिनु होला है। हस्त, बाई।